स्टुडेन्ट अफ the इयरको talent hunt reality सोको विषयमा थप केही विषय राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you so much. यहाँ उपस्थित सबैमा मेरो नमस्कार। आज ढिलो हुन गएकोमा म पर्सनली चाहिँ क्षमा माग्न चाहन्छु, किनभने अर्को सुटिङ सकाएर म जोइन हुँदा हुँदै अलिकति ढिलो भएको आज। हुन त अर्को दिन राख्न खोजेको थिएँ, तर अब के गर्नु, स्केड्युल्स कहिलेकाहीँ मिक्स म्याच हुँदाखेरि चाहिँ अलिकति हजुरहरूलाई अप्ठ्यारो पऱ्यो मैले गर्दा, त्यसको लागि म I'm extremely sorry भन्न चाहन्छु। सेकेन्डली चाहिँ रियालिटी सोजहरू I think off and on गरिरहेको हुन्छु म, होइन, तर I reached a point in my life where money based reality shows मैले गर्न छोडिदिएको छु, because it's truly heart breaking जब पैसा इन्भल्भ हुन्छ, कतिचोटि ट्यालेन्ट मर्छ र कतिचोटि चाहेर पनि केही गर्न नसकिने अवस्थामा भएपछि होइन, म रियालिटी सोजहरू अब गर्दिनँ भनेर चाहिँ एउटा कन्सियसली स्टेप ब्याक लिएर बसेको थिएँ म। तर यो सो जब ममा आइपुग्दाखेरि चाहिँ एक्चुअल रियल ट्यालेन्टको कदर गर्ने स्पेस देखेँ first, and it was a very unique idea, something that I hadn't heard before. First of all, नाम सुन्दाखेरि चाहिँ अलिकति क्रिन्ज लागेको थियो, like student of the year, you couldn't find anything better भन्ने भएको थियो, होइन। तर बिस्तारै कन्सेप्टहरू सुन्दै गइसकेपछि चाहिँ ए ओके, त्यो फिल्म आएर मात्रै म ब्रेन वास भएर रहेछ, नत्र भने त राम्रै नेम हो भन्ने पनि फिल हुँदै गयो, होइन। सो अल अराउन्ड नेपालबाट यति धेरै स्टुडेन्ट्सहरू, अनि अघि उहाँले भन्नुभएको जस्तो whatever talent it is that you have in you, that talent is valid. That is the first point that I like in this, किनभने अहिलेसम्म पनि हामी यस्तो सोसाइटीमा छौँ जहाँ only certain jobs are respectable. आजको दिन पनि if anybody, any kid wants to pick आर्टमा केही गर्न मन छ या मलाई डान्सिङ गर्न मन छ, बी बोइङ गर्न मन छ, I want be a painter भन्यो भने अझै पनि अलिकति छड्के नजरले हेरेर होइन, अरू केही गर न भन्ने खालको सोसाइटी हो अझै पनि। सो यस्तो ठाउँमा चाहिँ यस्तो म्यासिभ वेमा यत्रो टिभीको सपोर्ट, यति धेरै स्पोन्सर्सले चाहिँ ब्याकअप गरेर यो आइडियालाई अलाइभ बनाउँदाखेरि चाहिँ I feel very fortunate to see this right now, किनभने सबै प्रकारको बच्चाहरूलाई तिमीहरूको जति पनि ड्रिम्स छ, एम्बिसन्स छ, हबिज छ, whatever it is that you like to do, like he said, whether it's juggling a football or it's बाँसुरी बजाउने or dancing, acting or any other thing जुन हामीले अरू ट्यालेन्ट फिल्डमा देखेको हुँदैनौँ, किनभने त्यो गर्ने ठाउँ पाइरहेको हुँदैन। सो त्यस्तोको लागि ठाउँ दिँदाखेरि चाहिँ I genuinely have a respect for the entire team. Congratulations, तपाईँहरूको स्टार्ट नै it's from a very wise thought, and I really hope you guys do amazing with season 1 and many many seasons to come. So पहिलो सिजनमा नै आफू यति इम्पोर्टेन्ट पार्टमा हुनु र मैले पनि अब को भोलि जित्छ, को अगाडि बढ्छमा चाहिँ यत्रो ठुलो भूमिका निभाउन पाउँदाखेरि चाहिँ आफूलाई भाग्यमानी पनि ठानेको छु that at least right वेमा जजमेन्ट गर्न सक्छु, मसँग राम्रो टिम छ। एन्ड I think यस्तो सो जहाँनिर चाहिँ ट्यालेन्टकै कदरमा बच्चाहरू अगाडि बढ्दै जान्छन् without no other external factor, त्यो देख्दाखेरि चाहिँ एकदम आनन्द आइरहेको छ। So I'm really looking forward to the show. सबैजनालाई congratulations and let's have an amazing season 1, यही भन्न चाहन्छु।
हो, जहाँ चाहिँ हाम्रो स्टुडेन्टहरूलाई नेसनली होइन, इन्टरनेसनली पनि एक्सपोजर पाउनुहुन्छ, which is a very real like big deal जस्तो लाग्छ मलाई चाहिँ नेपालको अहिलेसम्मको रियालिटी सोजमा। मैले फर्स्ट टाइम सुन्दाखेरि मलाई कल आएको थियो इमरानजीबाट। मैले अगाडि पनि अस्तिको प्रेस मिटमा भनेको थिएँ। सो फर्स्ट टाइम सुन्दाखेरि चाहिँ I thought it was fake. I did not believe like नेपालमा पनि यस्तो हुन्छ भनेर। बट then बिस्तारै कुरा गर्दाखेरि, मेरो टिमसँग पनि डिस्कस गर्दाखेरि चाहिँ okay, this is real and I'm very excited to be a part of it भनेर चाहिँ I agreed on hosting this show. र I'm very very excited to meet all the amazing students अनि अडिसन्समा भेट्न चाहिँ I'm very very excited and let's see what happens next भनेर। Thank you so much.
गर्न सक्नुहुन्छ र पार्टिसिपेसनमा उहाँहरूले आफूभित्र भएको जस्तो पनि कला, like let that be dancing, singing, acting, speech, poem. र यो डान्सिङ र सिङ्गिङको लागि त reality show, there are lots of reality show where just particularly dance कि त सिङ्गिङलाई फोकस गरेर गरिएको सोहरू हुन्छ। Let's say मलाई बाँसुरी बजाउन आउँछ, but I don't have a band, where do I go? मलाई त पहिला एउटा ब्यान्ड चाहियो, ब्यान्ड भए पनि I'll be like outshadowed. मसँग भोकलिस्ट छ, गिटारिस्ट छ, सो यो बाँसुरीको ट्यालेन्ट मैले गएर कहाँ देखाउने? Let's say म फ्री स्टाइल फुटबल जगलिङ गर्छु। मैले सबैजनाले धेरै वेट गरिदिनु भयो, यो कार्यक्रममा तपाईँहरूले टाइम दिनु भएको छ। सो फर्स्ट थिङ, यो एउटा ट्यालेन्ट हन्ट सोको सिजन 1 भएको कारणले there might be lot of confusion that what is this show about, यो सोमा के।
रियलमी।
स्टुडेन्ट अफ the इयरको आगामी योजना बारे जानकारी सार्वजनिक गर्नको निम्ति उपस्थित हुनुभएका पत्रकार मित्रहरू, विभिन्न कलेजबाट उपस्थित हुनुभएका विद्यार्थी साथीहरू र सम्पूर्णमा आजको यस प्रेस सम्मेलनमा हामी Realme student of the year टिमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। सर्वप्रथम त हामी तपाईँहरूमाथि क्षमा याचना माग्न चाहन्छौँ, किनभने हामीले भनेको भन्दा अलि ढिलो समयमा हामीले आज प्रेस सम्मेलन गर्न पुग्यौँ। त्यसको लागि फेरि पनि we are really sorry.